राम्रो हुन्छ, रासोपामा अर्को सिट जित्ला भन्ने लाग्छ। तपाईँलाई रासोपामा हाल्ने भोट पनि हालिदिँदैन कसम। त्यस्ता मान्छेहरू अब ल्याएर जोड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हाल्ने भोट अब आउँदैन क्या, किनभने तपाईँहरू जति भनेको तपाईँहरूसँग ल्याकत पनि रहन्छ, दम पनि रहन्छ, अर्काको सहारामा बाँच्नुपर्ने रहेछ भनेर जनताले चाहिँ तपाईँहरूलाई चाहिँ नैराश्यता फैलिसक्छ। त्यस कारणले जति छ त्यतिमै मजा छ। अजय श्रेष्ठ जस्तो मान्छे छ, अरू जस्तो मान्छे छ, सबै छ होइन। त्यस कारणले गर्दाखेरि यो दुईजना पात्रो भनेको अब चाहिँ कुरै नगर्नुहोस् दाइ। र रवि लामिछाने दाइले मैले सबैभन्दा ठुलो कुरा के हो भने तराईमा अलिकति पार्टी विस्तार सङ्गठन बलियो बनाउन जानुपर्ने छ। गाउँको लागि त मजाको बनिसकेको छ, तराईमा चाहिँ दाइ अब लाग्नुपर्छ। र यिनीहरूसँग यो ताल्ना तुलीसँग गएर आफ्नो टाइम तपाईँको नभएको टाइम गएर खेरो गर्ने, बिना काममा वार्ता बस्ने होइन। अनि त्यसपछि यता आफ्नो बिग्रिसक्यो, यिनीहरूले यहाँ बिना काममा तपाईँलाई अल्मलाइदिइराखेको छ क्या दाइ। रवि दाई साँच्ची रवि दाईलाई त अब म भोलि फोन गर्छु। मैले अब अस्ति 10 मिनट गएर भेटेँ रवि दाईलाई।
दाइ, म भने दाइले राम्रो विश्लेषण गर्नुभयो। मुख्य कुरा के थियो भने दाइ, जब जेनजी आन्दोलन भयो त्यतिखेर मैले एउटा प्रश्न गरेका थिएँ।
हो।
जब आन्दोलन प्रस्ताव कुलमानजीहरूले पार्टी खोल्नुभयो, उहाँहरू जहाँ गए पनि एउटा गुट लिएर जाने र आफ्ना बेरोजगारीहरूको झुन्ड बोकेर जाने नै उहाँहरूको प्रयत्न र त्यो अभिप्राय थियो। यदि कुलमानजीले पार्टी नखोलिकन चट्ट रासपामा गइदिएको भए आज जनताले उहाँलाई कम स्यालुट गर्थे। तर आज यता उज्यालो पार्टीको कार्यालय यता बनाउने अनि उतातिर गएर बार्गेनिङ गर्ने अनि पार्टीको उपसभापति पनि लिने भन्ने सिग्नेचर गर्ने, मध्यराति यता आफ्नै पार्टीको फेरि बैठक गर्ने, बन्द समानुपातिक सूचीमा आफ्नै नामहरू लिएर यसरी भागदौड गरिरहनु भएको थियो। यसले गर्दा काहीँ न काहीँ कुलमानजीको स्वार्थको राजनीति देखिन्थ्यो, किनभने उता मन्त्री पनि बन्नुपर्ने थियो, यता पार्टीको सल्लाहकारको के अरे सल्लाहकार बन्ने, अनि पार्टीको सल्लाहकार बनेको मान्छे आज अध्यक्ष कसरी हुन्छ? उहाँको विधानमा त त्यो होला नि, पार्टीको सल्लाहकारमा गइसकेको मान्छे फेरि आएर पार्टी अध्यक्ष बन्ने भन्ने त खै हामी पनि साधारण संस्थामा बसेका थियौँ, के ढङ्गबाट उहाँ फेरि अध्यक्षमा आउनुभयो त्यो दोस्रो कुरा भयो, उहाँले बुझ्नुपर्ने कुरा। तर यसरी नेपाली जनतालाई यति छोटो समयमा यसो हेर्दाखेरि साँच्चै नै पदको लोभी हो कि भन्ने चिज पनि हामीले काहीँ काहीँ देखिन्छ उहाँलाई यसो हेर्दाखेरि चाहिँ। तर रवि लामिछानेजीले जे गर्नुभएको थियो उहाँको पार्टीलाई सम्मानजनक ढङ्गबाट 14-15 समानुपातिकमा सूची दिएको थियो, आउनुहोस् न एकता भएर यो देश बनाउन, देश बनाउने अभियान हो भनेर रवि लामिछाने जस्ट अहिले मैले अलिकति यसलाई पार्टीलाई भनौँ न विस्तार गर्नुपर्ने छ, अलिकति राम्रो तरिकाले। पहिलो महाधिवेशनै भएको छैन, महाधिवेशनसम्म जाउँ, एक कार्यकाल म चलाउँछु, त्यसपछि तपाईँहरू समग्र प्रधानमन्त्री बन्ने हो कि के बन्ने हो कि। स्वाभाविक रूपमा के अरे कुलमान घिसिङ त अब हुने मन्त्री नै हुनुहुन्थ्यो नि, त्यसको लागि त अजय श्रेष्ठ जस्ता अभियन्ताहरू, सागर ढकाल जस्ता सबै मान्छेहरू हामी उहाँहरूकै पक्षमा थियौँ। त्यसरी यसो हेर्दाखेरि त्यो देखेको देख्दा चाहिँ बडो नर्मजा लाग्यो। र अघि केन्द्रीय कार्यालयबाट बाहिर निस्किँदै गर्दा एकजना कुलमान घिसिङको पछाडि अगाडि लाग्ने एकजना मित्रले भन्दै हुन्थ्यो उहाँहरू सहकारी ठग हो भन्दै हुन्थ्यो। यसको मतलब त के रहेछ त भन्दा उहाँहरूको झुन्डभित्र नै रवि विरुद्ध नै प्रहार गर्नुपर्छ भन्ने सुनियोजित षड्यन्त्र त नयाँहरूमा नै यो देखियो। यसको मतलब के हो भने रवि लामिछाने हामीले पहिल्यैदेखि बोल्थ्यौँ नयाँको लागि पनि खतरा छ, पुरानोको लागि पनि खतरा छ। अब नयाँ र यो अहिले आएका पुरानाहरू संयुक्त मिलेर रवि लामिछाने लखेट्न सकिएन भने देशलाई तन्डम बनाइँदैन, अथवा देश माथि आयो भने जनता जनजीविकाको स्तरहरू माथि आयो भने हामीलाई बाहिर जान्छौँ भनेर यिनीहरू मलाई लाग्छ अन्तत कुलमानजीहरू पनि कुनै पदमा कहीँ गएर विलय हुनुहुन्छ होला। दाइले जे कुरा भन्नुभयो हामीलाई पनि त्यही लागिराखेको छ। अब हेरौँ हामी यो पालिको भोट चाहिँ हाम्रो के हो भने हामीले गीता पढ्ने हो, वाचन कसले कुन शैलीबाट गर्छ र नेपालीहरू चाहिँ यसले वाचन राम्रो गर्दछ, ज्ञान जे जस्तो होस् त्यही समय त्यही कुरा देश बनाऊ भन्ने अभियान। आज कुलमानजीलाई रासपामा बसेर अभियानमा लाग्दा के फरक थियो त? के फरक थियो? उपसभापति हुँदा के फरक थियो? वर्षौँदेखि त्यत्रो विद्यता प्राप्त गरेर आएका स्वर्णिम वाग्लेहरू त्यहीँ हुनुहुन्छ, त्यहीँ बसिरहनु भएको छ। अब कुलमानजीले एउटा काम स्वाभाविक रूपले राम्रो गर्नुभयो, अब सबै काम राम्रो गरिन्छ भन्ने त होइन। हिजो भर्खरै आफू पनि मिडिया ट्रायलको शिकार कसरी भइँदो रहेछ, यत्रो सारा नागरिकले बनाएको जनताले मिडियाले कसरी पागल बनाइदिँदो रहेछ भन्ने कुरा त अस्ति देखेर भर्खर राजीनामा दिन बाध्य बनाइदिएन 2 दिनमै। अनि भोलि रवि लामिछानेले यिनीहरूले गरेको 14 महिना जेलमा बसेर त्यो हिम्मत त्यो आँट कहाँबाट प्राप्त गरेर आज पनि लडिराखेका छन् भन्ने कुरा कुलमानजीहरूले सोच्नु पर्दैन। तर बालेनजी चाहिँ स्वाभाविक रूपमा उनले पार्टी खोलेको थिएनन्, मलाई जहाँसम्म लाग्यो उनले बरु ठिक्क तरिकाको सम्झौता गरे। उनले ठिकै छ, जेनजी आन्दोलनले पनि बालेनजीलाई प्रधानमन्त्री हेर्न चाहेको थियो, उनले त्यो चिज लिएर बसिराखेका छन्। आगामी दिन कस्तो हुने हो, तर रासपा एक्लै भएछ भने पनि डराउनु पर्ने, योबाट विचलित हुनुपर्ने होइन। निर्विकल्प सबभन्दा ठुलो शक्ति अहिले हो। अब यसो गर्दाखेरि अब के उहाँले प्रश्न भन्नु पर्यो, पहिचानवादी कितामा हामी गएको हो। तामाङले तामाङको पार्टी बनाउने, हर्क साम्पाङले पूर्वमा राईका मात्रै पार्टी बनाउने, यसरी हामीले सुरु गरेको हो। तपाईँहरूसँग हामी मिल्दैनौँ भन्नेतिर लानु पर्यो। केही यहाँ राई तामाङ साथीहरू आउनुहुन्छ अनि फेरि प्रश्न गर्नुहुन्छ बाहुनले हान्छ बाहुनले लखेट्छ, त्यस्तो होइन मित्र, यो देश बाहुनले बिगारेको होइन, त्यो बाहुनको हो, त्यसलाई हामी इङ्गित गरौँ न। त्यसो भए तपाईँलाई म फेरि प्रश्न गर्न चाहन्छु, यो देश बाहुनलाई भनेर तपाईँले जसरी दोषारोपण गरिरहनु भएको छ, त्यसो भए झापाको एकजना तानाशाहले आज चाहिँ भनौँ न सपना बोकेका भर्खरै कलिला बच्चाहरूलाई ताकी ताकी गोली गर्यो, त्यसको लागि झापा नै हामीले बदनामी बनाउने हो त? झापाका सबै झापालीहरूलाई हामीले गाली गर्ने हो त? झापाका सबै मान्छेहरू केपी ओली जस्तै हिटलर हुन्छन्, तानाशाह हुन्छन् भन्ने हो त? होइन नि। सबै झापालीलाई त्यसको अकर्मण्यताको, ओलीको अकर्मण्यताको गुण त्यो भेग र भूगोलको मान्छेलाई लाउन मिल्छ र? लाउन मिल्दैन नि। त्यो भएको कारणले गर्दा तपाईँ राई तामाङ साथीहरू, क्षेत्रीय बाहुन सबै यो विविधताले भरिपूर्ण भएको देशलाई एउटा जातको नाम लिएर एउटा धर्म, भूगोल, भनौँ न पेसा, लिङ्गको आधारमा यो सेभिङ गर्ने, जुन होमोलेसन गर्ने, होमोलेट गर्ने जुन तपाईँहरूले यो परिपाटी सिर्जना गर्नुभएको छ, यसले समाजलाई अगाडि लाँदैन, खैर रूपमा समाजलाई यसले विखण्डन गर्छ। त्यसरी हामी संयुक्त रूपमा अगाडि जाउँ। तर राजसभाले जे कुरा नीतिगत रूपमा उनीहरूले अगाडि बढिराखेका छन्, अहिलेको अन्तत आएर चुनाव चिन्ह चेन्ज गर, नाम चेन्ज गर, यतिजना केन्द्रीय सदस्य ल्याऊ, अब तिमीहरू लोकतान्त्रिकबाट चाहिँ तिमीहरू वामपन्थी शक्तिमा रूपान्तर गर, सभापति होइन पार्टीमा अध्यक्ष चाहिँ यसरी बनाउँदै लैजाउँ भनेर सबै फर्मेटहरू अहिले चेन्ज गर्न कुलमानजीलाई त्यो आवश्यकता थिएन। र उहाँ यसको मतलब यो लागिरहेको थियो कि त्यो पार्टीमा रहनुहुन्न थियो। अघि दाइले पनि एकछिन अनुहार हेरेर अलिकति मनोविज्ञानका कुराहरू पनि गर्नुभयो, त्यसले देख्दा नै उहाँ यहाँबाट जानुभयो, हामीलाई दुखित छौँ। तर यसको मतलब यो होइन कि त्यहाँ उहाँले पहिचानवादको मुद्दा नपाएर, आफ्नो मान्छे नपाएर होइन। कलमानजीको केही कुराहरू त आफ्नै भान्जा ससुरालाई हालेको विषयको त्यत्रो बदनामी त राजसभाले खेपिदिनु पर्यो नि। त्यो भएको कारणले गर्दा यस्ता लालछना र विषयमा नजाउँ, समग्र फेरि भोलि मिल्न पनि सक्नुहुन्छ। तर व्यक्तिमा नेता हुनको लागि कुलमानजीले अहिले जे गर्दै हुनुहुन्छ त्यसले चाहिँ एउटा नेतृत्व र नेता भइँदैन। हर्क साम्पाङले त कस्ता कुरा देखाउँदै हुनुहुन्छ, त्यति तुच्छ र त्यति खराब बोल्ने मान्छे त कार्यकर्ता पनि हुँदैन, सामान्य कार्यकर्ता पनि हुँदैन। सायद झापाको नजिक भएर होला, ओलीको प्रविधि त्योभन्दा अझ भोलि हानिकारक छ। हर्क साम्पाङ चाहिँ उहाँको काम गर्ने तरिका ठिक छ, काम गरौँ भने हुटुटी ठिक छ, तर बोल्ने मान्छेलाई लालछना लगाउने, गाली गलौज गर्ने, रवि लामिछानेहरूले आज पनि सहकारी ठग भन्ने 40 लाख युथहरूले, 40 लाख युवाहरूले अदालतले उसलाई प्रमाणित गर्न सकिराखेका छैन। सोझो हिसाबले संसदीय छानबिन आयोगले कतै पनि उनको सहकारीमा खातामा प्रत्यक्ष पैसा आएको देखिँदैन भनेको छ। उनले कतै पनि भनौँ न आफ्ना खाता खोलेका छैनन्, तर घुमाउरो ढङ्गबाट चाहिँ उनलाई सिद्ध्याउनको लागि गरेको षड्यन्त्र पनि आज हामीले प्रचार गरिराखेका छौँ। भनेपछि भोलि अनि तिम्रो हो हर्क साम्पाङको खातामा आएको पैसा भोलि सरकार निर्मम ढङ्गबाट हर्क साम्पाङलाई त्यसै गरी उँधो मुन्टो झुन्ड्याएर टकटक्याउने हो भने के हुन्छ हालत, के हुन्छ? एउटा स्थानीय सरकारले मान्छेहरूको पैसा व्यक्तिगत रूपमा मेरो खातामा हाल भनेर पैसा उठाउन पाइन्छ? अनि त्यसको डोर हाजिर फारम के छ? धरानको मेयर अहिले त ऊ होलान्, पछि त फेरि नहुन सक्छन् नि, अहिले त आफै कार्यकाललाई हुँदा अडिट मिलाउलान्। यो सबै कुरा के छ त? उनलाई पनि फसाउन चाह्यो भने सकिन्छ। त्यो मात्रै होइन, कुलमानजीलाई पनि निहालेर त्यसरी हेर्ने हो भने कुलमानजी पनि कतै न कतै देखिन्छ। आफू कर्मचारी हुँदा आसेपासे आफन्तले लगेको होला। अस्ति भर्खरकै न्युज आएको थियो, भोलिपल्ट हामीले हितेन्द्रदेव शाक्यले बचाइदिए त उनले कति पैसा सस्तोमा गरेका थिए, 40-45 करोडको घाटा त उनले पनि गरे। यो त्रुटि त यस्तो आउँछ नि मान्छेले काम गर्दाखेरि। यो त्यो भएर समग्र सबै मान्छेहरूलाई मानवताको दृष्टिकोणबाट हेरौँ र त्यसरी नै समाज बदलिने हो। चेतनाले समाज बदलिन्छ, उत्तेजनाले बदलिँदैन। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको मानिसलाई चाहिँ समान दृष्टिकोणबाट हेर्ने हो, उसको पद प्रतिष्ठाको दृष्टिकोणबाट हेर्ने हो भने मान्छे त्यसमा डारित र लोभित हुन्छ। अजय दाईलाई जति मान्छेले चिन्नुहुन्छ, अब मलाई चिनेनन् भन्ने मैले यहाँ टाउको ठोकेर हुन्छ, मलाई चिन्दैनन्, किनभने अजय दाईले जे कुरा गर्नु भइराखेको छ, कुराकानी लागिरहनु भएको छ, सडकमा हुनुहुन्छ, मानिसहरूको मन मनमा हुनुहुन्छ, पूर्व पश्चिम घुमिरहनु भएको छ, त्यो चाहिँ लोकप्रिय हुनु स्वाभाविक कुरा हो। तर हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। त्यसको लागि के अब हामीले अजय दाईको कुरा काटेर बस्ने हो त? होइन। त्यही भएर हामीले कर्मको सधैँ उहाँको प्रशंसा छ, कुलमानजीको नि हामीले कर्मको प्रशंसा गरेका हो। तर अन्तिममा जे कुरा देखाएर उहाँ जानुभयो त्यो कुरोमा चाहिँ हामी पनि चिन्तित छौँ र त्यसरी चाहिँ नेता भइँदैन कुलमान दाई भनेर म पनि भन्न चाहन्छु। र म झरे पनि दाई तपाईँलाई को लाइभमा तपाईँ जे हुनुहुन्छ हामीले गर्ने सहयोग कतैबाट केही रहेछ भने दाई हामी तयार छौँ। तपाईँ हाम्रो नजिकैको सांसद हो, हेर्न पाऊँ, हामी पनि राज्यसभामा आउँदाखेरि तपाईँको हातबाट त्यो सदस्यता लिन पाऊँ भनेर हामी पनि बसिराखेका छौँ। अन्य कुरामा हामीले गर्नुपर्ने सहयोग केही भयो भने यही टिकटक मार्फत सानो म्यासेज गर्नुभयो भने हामी तयार छौँ दाई। तपाईँलाई त्यो आकाङ्क्षी हुनुहुन्छ, मनोनयन दर्ता सब मनोनयन हुन सफल हुनुहोस्, त्यसको लागि म तपाईँलाई शुभकामना दिन्छु। डरले होइन, अब ढुक्कले राजसभा भन्ने हो दाइ। उनीहरू त्यो रवि लामिछानेले एक्लै गर्दा कसैले नबोल्दा त 21 सिट हानेको रवि लामिछाने, आज सामाजिक सञ्जालमा रवि लामिछाने बिना कोही मान्छेको कुनै केही कुरा चलिराखेको छैन। अनि किन तिमीलाई रवि लामिछाने चाहियो? हर्क साम्पाङ भन्ने पार्टीले हर्क साम्पाङ मात्रै कुरा गरेर बस्नुहोस्। हामीले रवि लामिछानेमाथि गाली गरिएन भने हामी तपाईँहरूको नामै लिएर हामी यहाँ कुरा गर्दैनौँ। हामीलाई त रवि लामिछाने बालेनजीहरू नै टु मच छ, तर तपाईँहरूको चाहिँ टेलिभिजन आज रवि लामिछानेको नामबाट चलिराखेको छ, तपाईँहरूको युट्युब आज रवि लामिछानेको नामबाट चलिराखेको छ, तपाईँहरूको श्रम संस्कृति पार्टीको सभा सम्मेलनमा रवि लामिछानेको नामले चलिराखेको छ। त्यति हुँदा हुँदै आज कङ्ग्रेस र एमाले रवि लामिछानेको नाममा बिकिराखेको छ भने that's brand होइन। तिमी जति फुड जति तोड, it's too much stronger, अझ बढी बलियो र सशक्त भएको छ। त्यसको एउटा उदाहरण हो। मलाई लाग्छ अब कुलमानजीले पनि सोच्नु होला, अब कति पार्टी कतातिर के के होला दाइ, अब हामी धेरै बुझ्दैनौँ साना कुरा, तर तपाईँलाई हामी भरपुर सहयोग गर्छौँ। हामीले गर्नुपर्ने के हो दाइ त्यति चाहिँ भनिदिनुहोस्। हस्, धन्यवाद दाइ।
धन्यवाद है हाम्रो अभि भाइ, एकदम उत्कृष्ट विचार, एकदमै एकदमै विश्लेषण गर्न जान्ने मान्छे, स्पष्ट वक्ता, राम्रो लाग्छ मलाई। धन्यवाद। भविष्यको एकदमै सांसद मन्त्री देखाएको छु भाइहरूको त्यो भित्रभित्रको त्यो कुराहरूदेखि। अर्को दिपेन्द्र भाइ छ एकजना भाइ, जे होस् बोर्डमा बोल्दै गर्दाखेरि एकदम उत्कृष्ट राम्रो लाग्छ मलाई। ठिक छ, अब बोल्ने पालै पालो बोल्नुपर्छ। अहिलेसम्म लाइभ पनि हेर्नु न, अघि अलिक बेलामा आएर खोजेको 70-75 हजारले हेरिसकेको छ, इन आउट भइसकेको भने यो लाइभ कम्तीको लाइभ होइन, 75,000 भन्दा यो त्यत्तिकै पनि त्यति धेरै साथीहरूले हेरिसक्नु भएको रहेछ। ल यहाँ हामीसँग अहिले हाम्रो यो प्रकाश भाइ आउनु भएको छ है, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी। अब लगभग हामी अलि धेरै बेर बस्दैनौँ, एकदमै म त बाहिर टुर गरेर आएको मान्छे, भर्खर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रोग्रामहरू सबै सिद्ध्याएर म आएको मान्छे हो होइन। ठिकै छ, अरूको कुरा पनि गर्नुपर्छ, जनतालाई अरूको कुरा नगरी त हुँदै हुँदैन। अब आफ्नो कुरा त के गर्नु होइन, आफ्नो कुरा त गऱ्यो भने गरेर बस्यो भने त बौला भनिहाल्छ नि, अर्काकै कुरा गर्ने हो। तैपनि अब जनतालाई चाहिँ हामीले भ्रममा पठाउनु हुँदैन। अहिले एकदमै जनतालाई सूचित गराउनलाई चाहिँ हामीले सम्झाइदिनुपर्छ है। सबैभन्दा पहिला चाहिँ डबल ट्याप ट्याप तपाईँहरूले 1 मिलियन पुर्याउनु भएको छ, भएको रहन्छ, तपाईँहरूलाई धन्यवाद। आज धेरै साथीहरू चाहिँ के यो त एमाले काङ्ग्रेसले त हान्दैन हान्दैन, सम संस्कृति र उज्यालो नेपालको मात्रै परे क्या हो तल साथीहरू। यसो हेर्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीकै जस्तो लाग्छ मलाई, नभए यतिखेरसम्म डबल ट्याप ट्याप त पुगिसक्नु पर्ने। अनि तपाईँहरूले मेम्बरसिप चाहिँ किन हान्नु भएन? मेम्बरसिप फुल छैन भने म फुल पठाइदिन्छु तपाईँहरूलाई। माथि 5 जस्तो बटनमा क्लिक्क थिच्नुहोस् र त्यहाँ फुल हाल्नु मिल्छ। एउटा एउटा चाहिँ मेम्बरसिप लिनु सबैजना साथीहरूले। मैले गेम खेलेकै छैन। अब साँच्चीकै 12 बजे चाहिँ हाम्रो ज्वाला सिस्टरको लाइभमा जानुहोस् है सबैजना, त्यहाँ 12 बजे गेम पनि हुँदैछ। अलिकति साथीहरू सपोर्टर साथीहरू हुन्छ भने चाहिँ त्यहाँ सपोर्ट पनि गरिदिनु होला होइन, सबैजना साथीहरूले सपोर्टर साथीहरू पनि त्यहाँ गइदिनु होला। किनभने ती बहिनीलाई हामीले, उहाँले चाहिँ आज बिग म्याच राखेको रहेछ ज्वाला बहिनी, अब पूर्व पश्चिम दौडिराखेको छ, गइराखेको छ। तपाईँले हालेको सपोर्टले पनि उनलाई चाहिँ खाजा खर्च हुन्छ, गाडी भाडा हुन्छ होइन, देशैको लागि त कुदिराखेको छ। बरु त्यो अन्त फोकटे फाल्नुभन्दा त त्यही बिग म्याचमा अलिअलि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला क्या, त्यो धेरै राम्रो पनि हुन्छ है। अब पहिला त मेरो टिकटक लाइभमा पनि मजाले सपोर्ट आउँथ्यो, अनि अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि त्यो सपोर्ट आउनु पनि छोडेको छ। त्यो सपोर्ट आयो भए आज हेर्नुहोस् त, हामी आफ्नै गाडीमा आफ्नै तेल आफ्नै खर्चले हाल्छौँ, खुवाउँछौँ आफ्नै पैसाले पत्रकार साथीहरूलाई सबै टोटली आफै। मेरो त 1.5-2 लाख रुपियाँ सकिसकेको छ त्यो दिनदेखि यहाँसम्म आउँदाखेरि भनेपछि नितान्त त्यो आफ्नो व्यक्तिगत खर्च हो, कसैसँग 2 रुपियाँ मागेको पनि छैन, गरेको पनि छैन। र चुनावमा जुन दिन मैले टिकट पाएँ भने त्यसपछि एउटा क्याम्पेनिङ चलाउनुपर्छ, किनभने थेक्न सक्दैन हामी जतिको मान्छेले। तपाईँहरूकै साथ सहयोगबाट अगाडि बढ्नुपर्छ, त्यो पनि तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। त्यो साथीहरू पनि मेरो लगभग वाट्सएप ग्रुपमा तयार भइसक्नु भएको छ, अमेरिकाबाट, क्यानाडाबाट, युकेबाट सबै तयार भइसकेको छ। मैले मात्रै यहाँ सुरु गर्ने बित्तिकै उहाँहरूबाट सहयोग हुन्छ जस्तो लाग्छ मलाई। अरू साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ल 2-2 मिनट ठ्याक्क बोल्नुहोस् न है। ल राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको सकिया हो भने बसन्तजी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर माथि छ होइन, बसन्तजी अनि हाम्रो श्वेता बहिनी पनि आउनु भएको छ है। ल ल तपाईँ धेरैचोटि तल झर्नु भयो यार।
ल मैले अलिकति बोल्ने प्रयास गर्ने, एकदम छोटो बोल्छु म, समय पनि घर्क्यो है। पहिलो कुरो त
तपाईँ निकै भयो। ल भन्नु।
सुरु गरौँ अजयजी।
हजुर
ल पहिलो कुरो चाहिँ अजयजीको लाइभमा पहिलोचोटि आउन पाइयो, अत्यन्तै धेरै खुसी छु।
हजुर
मैले हजुरलाई मार्क गरिरहेको छु, तपाईँको सबै गतिविधिहरू हेरिरहेको छु। म चाहिँ तपाईँ र स्वर्णिम वाग्लेलाई चाहिँ अत्यन्त सम्मान पनि गर्छु, किनभने सामान्य सदस्यता लिएर पस्छु र मेरो क्षमताले केही बनाउन सकेँ भने बनाउँछु, मलाई ठुलो पदको लोभ छैन भनेको आधारमा म चाहिँ तपाईँलाई स्वर्णिम वाग्लेकै लेभलमा राखेर हेर्ने पनि गरेको छु। तपाईँहरू नमुना हो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि साँच्चै भन्नुपर्दा, किनभने कसैले बनाइरहेको घरमा मलाई पूर्वको घाम लाग्ने कोठा चाहिन्छ भनेर पस्नु हुँदैन।
एकदम
जुन कोठामा भए पनि सुत्न पाए हुन्छ भनेर गयो भने त्यही कोठा पर्न पनि सक्छ। लोभ धेरै गर्नु हुँदैन।
हो हो।
त्यसले गर्दाखेरि तपाईँ नमुना बन्नुभएको छ। र म पनि सिन्धुपाल्चोकलाई चिन्ने मान्छे हुँ, घर मेरो झापा हो, बसाइ काठमाडौँ, तर म ज्याम्दी भन्ने, काभ्रेको ज्याम्दी भन्ने ठाउँमा बस्दाखेरि यो ठोकरपाको काल ए के भैरव मावि छ नि एउटा, के भैरव मावि भन्ने छ हौ, बाघ भैरव,
बाघ भैरव आज त्यहीँ गएर प्रोग्राम गरेर आयो हामी।
बाघ भैरव माविसम्मको इलाका चाहिँ मलाई थाहा छ। त्यहाँ मेरो एउटा घुमाउरो साइनोले मामा घर पनि छ, त्यहाँका नेउपानेहरू मेरो घुमाउरो साइनोले मामा पर्छ। त्यही भएर तपाईँ छानिनु भयो भने जसरी राष्ट्रसभामा तपाईँ बाजागाजासहित आउनुभएको थियो, तपाईँलाई चिनाउन लाँदाखेरि एक दिन चाहिँ मेरो तर्फबाट पनि तपाईँलाई बाजागाजासहित जानको लागि मेरो तर्फबाट यो प्रतिबद्धता भयो। हामी त्यहाँ गएर पक्कै पनि तपाईँलाई केही नभएको पनि 4 भोट बढाएर चाहिँ आउँछौँ, किनभने तपाईँ जतिको मान्छे यो आवाज संसदमा सुनिनुपर्छ। स्पष्ट वक्ता, खरो वक्ता, थितिलाई मान्ने, बेथितिको विरोध गर्ने, आफ्नै किन नहोस् भोलि राष्ट्रसभाभित्रको बेथिति पनि तपाईँले विरोध गर्नुहुन्छ भन्ने कुराको हामी ढुक्क छौँ, किनभने हामी त खबरदारीसहित भोट दिने पक्षमा छौँ। हामी गल्ती गर्दाखेरि स्वीकार्ने गरी राष्ट्रसभाको समर्थक भएकै छैनौँ।
हो
थितिको सम्मान गर्छौँ, बेथितिको विरोध गर्छौँ। र तपाईँ चाहिँ मैले देखेको नेतृत्वको चौकीदार हो। मैले चाहिँ अजयजीलाई नेतृत्वको चौकीदार ठानेको छु। नेतृत्वले गल्ती गर्दाखेरि सबैभन्दा पहिलो अम्लो अजय श्रेष्ठको उठ्छ। हाम्रो अम्लो उठ्दाखेरि देखिन्छ देखिँदैन, सुनिन्छ सुनिँदैन, समय लाग्न सक्छ, तर अजय श्रेष्ठले केन्द्रीय नेतृत्वको सम्पर्कमा बसेर पहिलोचोटि खबरदारी गरिदिएको खण्डमा, अम्लो ठडाइदिएको खण्डमा नेतृत्व पहिलोचोटि आफ्नो आत्मालोचना गर्न बाध्य हुनेछ भन्ने हिसाबले अजय श्रेष्ठलाई हामीहरूले विशेष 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 रूपमा नेतृत्वको चौकीदारको रूपमा पनि स्वीकारेका छौँ। तपाईँ आइदिनु भयो, थितिलाई समर्थन गर्नुहुन्छ, व्यथितिलाई विरोध गर्नुहुन्छ, खुसी छौँ। धेरै कुराहरू बोल्ने कुराहरू थियो, कुलमानजीको पनि थियो होला। भोलिको लाइभमा फेरि बोलाउनु होला, आएर बोलाउनु। आज अब 2 मिनट भन्नुभयो। यति भन्दै मेरा दुई शब्द टुङ्ग्याएँ। अजयजी अत्यन्तै राम्रो मान्छे आउनुभएको छ, तपाईँको निरन्तरता रहोस्, यस्तै खबरदारीका साथ तपाईँको निरन्तरता रहोस्। तपाईँको साथ सपोर्ट हाम्रो तर्फबाट तपाईँलाई जहिले पनि रहन्छ। ल, मैले यति प्रतिबद्धता जाहेर गरेँ।
ल, एकदम धन्यवाद। धेरै बोल्नै पर्दैन, थोरै बोल्दाखेरि पनि तपाईँभित्रको गुणहरू एकदम स्पष्ट रूपमा देखिएको छ। एकदम धेरै धन्यवाद। लाइभमा आज पहिलोचोटि आउनु भएको छ। अब प्राय राम्रो मान्छेहरू हामी लाइभमा तान्छौँ, उत्कृष्ट विचार सुन्छौँ नै। प्रकाश धामी जेनजी भाइ एकदमै झन्डै झन्डै माथि नगएको, गोली अलिकति ठाउँमै नपरेको, पर्नु त परेकै हो। हाम्रो प्रकाश धामी भाइ के के छ, कसो छ हालखबर सुनाइदेऊ भाइ।
दाइ नमस्ते, म त एकदम ठिक छु दाइ। सर्वप्रथम तपाईँलाई बधाई छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम मजाले एकदम साधारण सदस्यता बिना लालचमा छिर्नु भएछ, त्यसको लागि एकदम बधाई छ दाइ।
हो।
अनि दाइलाई एउटा क्वेसन पनि छ एक दुईवटा आज। मेरो त अहिले त म एकदम कुनै पनि पार्टीमा नभएको हुनाले अलिकति क्वेसन गर्ने मामलामा अलिकति अगाडि नै छु, सबै ठाउँ गएर क्वेसन पनि गरेँ।
हुन्छ हुन्छ, गजब।
एउटा कुरा चाहिँ दाइ सायद मैले नहेरे पनि नसुन्न सके पनि होला, नदेखा पनि होला। एउटा कुरा चाहिँ के भने यो जतिजना एकता भयो, पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दा मैले तपाईँसँग भनेर गरेकै कुरा हो होइन, बालेन हर्क कुलमान अथवा अत्याधिक जुनसुकै मान्छेहरू एकदम पब्लिक फेसहरू चाहिँ अगाडि आएर यिनीहरू एकता हुनुपर्छ भन्ने मेरो मान्यता थियो। जब बालेन हर्क सरी बालेन कुलमान दाई यिनीहरू आउनुभयो, एकता हुनुभयो, आज कुलमान दाई जानुभयो, त्यो अलग उहाँहरूको पर्सनल कुराहरू होला। भइसकेपछि चाहिँ अलिकति के दिमागमा मेरो के आयो भने सायद दाई मेरो नियत नै खराब होला, त्यसमाथि म क्षमा चाहन्छु होइन। मैले चाहिँ के ठ्याक्कै कुन दिन याद आयो भने आजभन्दा केही वर्ष अगाडि जुन उमेरमा आज बालेन शाह अथवा अन्य फेसहरू छन् उनीहरूको फेस भएको अनुसार भएअनुसार चाहिँ जुन फेसमा जुन परिस्थितिमा जुन हुटुटीमा उनीहरू छन् त्यही हुटुटीमा सायद प्रचण्ड देउबा हामीले त्यही हुटुटीमा देख्या हो कि त्यो एजमा, तर उनीहरू आज असफल भए किन भए भन्ने कुरा पनि हो एउटा। अर्को एउटा कुरा त्यो एउटा क्वेसन त्यो हो। अर्को कुरा के हो भने म पनि ल भोलि गएर एट the and कतै केही न केही भइहाल्यो भने पनि ल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट हालौँला, तर एटलिस्ट एउटा आधार के हुनुपर्थ्यो भने एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा केही 4-5 बुँदामा चाहिँ एउटा पब्लिक गर्नुपर्ने थियो एउटा बुँदाहरू चाहिँ, ल हाम्रो पार्टी चाहिँ सत्तामा गइसकेपछि हामीले यो बुँदाहरूमा 4वटादेखि 5वटा बुँदाहरू यो चाहिँ हामीले प्रत्यक्ष चाहिँ हाम्रो पार्टी सरकारमा जाने बित्तिकै हाम्रो एकलौटी सरकार भयो भने हामीले यो यो गर्छौँ भनेर एउटा चाहिँ त्यो पब्लिक गरिदिए भए अलिकति जनताहरूमा अलिकति राम्रो पनि हुन्थ्यो होला। एउटा क्वेसन त्यो हो। अर्को कुरा के हो भने, किनभने कस्तो भने हामीले आज यो परिस्थितिमा म एउटा 25-26 वर्षको युवाहरूलाई एउटा त्यो डर के छ भने अहिले विश्वास चाहिँ ढ्याट्टै गरिहाल्नु पर्ने, कसैले विश्वास गर्न सक्ने अवस्था छैन क्या। तपाईँको एउटा घर परिवारमै दाइभाइको लेनदेनमा पनि एग्रिमेन्ट गरेर चल्ने परिस्थितिमा हामी छौँ भने यो त एउटा देशको सवाल हो। देशलाई पार्टीमाथि देश भोट हालेर पार्टीलाई पठाउनु भनेको एउटा देशलाई देशको प्रतिनिधित्व गर्ने हिसाबले पठाउने हो, त्यो कुरा हो मेरो। अनि अर्को कुरा के हो भने भोलि म अस्ति पनि हाम्रो बालेन दाईसँग पनि मिटिङ हुँदाखेरि म त्यहाँ गएँ, त्यही भएर म कुनै पनि त्यो दिन पनि हाम्रो त्यो पार्टीको उसमा चाहिँ यताउता गरेर ल ठिक छ नाम हाल्ने भन्ने यताउता कुरा अनावश्यक दुई चारवटा पार्टीबाटै नाम आएको थियो। मैले भने भाइ भगवान् सबका भला गरे, मेरा करे या ना करे, तर एउटा कुरा चाहिँ के हो भने भोलि गएर यो विवादित भएर कसैमाथि डाउट हुनु चाहिँ छैन। म अर्को कुरा यो एकता भयो, एकदम राम्रो कुरा भयो। म चाहिँ अब चाहिँ के भन्छु भने अब यहाँनिर 1400-1500 जनाले हेरिराख्नु भएको छ, भगवान् गरे कि सबै राम्रो होस्, सोचे जस्तो होस्, नेपाल देशले चाहिँ न्याय पाओस् होइन, देशमाथिको चाहिँ कुशासन र भ्रष्टाचारहरू चाहिँ अन्त्य होस् होइन, एउटा कुरा त्यो हो। अब यदि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदम अग्र रूपमा आइरहेछ, उहाँहरूलाई चाहिँ एकदम ठुलो समर्थक पनि छ मेरो एक हिसाबले। अनि उहाँहरूले यदि भोलि 5 वर्षको भगवान् गरे कि उहाँहरूको एकलौटी सिट आओस्, प्रत्यक्ष सिट नै उहाँहरूको नै सरकार बनोस्, कसरी गठबन्धन गर्नु नपरोस्, यदि भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार बन्दा पनि काम गर्न सकेन भने आज जसरी जनताहरूको बिचमा जसै केपी शर्मा ओली, प्रचण्ड यिनीहरूले भाग्नुपर्ने अवस्था आयो, भाग्ने ठाउँ पनि पाएनन्, केही हिसाबले भाग्न सफल भए। र भोलि मलाई के लाग्छ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम गर्न सकेन भने त्यो भाग्न सक्ने ठाउँ पनि पाउँदैन र भाग्न सक्ने अवस्था पनि हुँदैन। मेरो चाहिँ एउटा सुझाव र सल्लाह पनि हो दाइ, होइन?
अब यसो गरौँ न, अब यो प्रश्नको एन्सर पनि तिमीले दिँदै जान्छौ भने चाहिँ मेरो भन्नु केही दिन छैन।
हजुर दाइ।
मेरो लागि तिमीले प्रश्न तेर्साइदियौ होइन, यो प्रश्नको एन्सर पनि मैले दिँदा अझ राम्रो पनि हुन्छ होइन।
नाइ नाइ, हजुर हजुर दाइ, हो एकदम।
भनेको अर्थ प्रकाशलाई मैले एकदम नजिकसँग चिनेको छु, नजिकबाट। हिजो जेनजीको आन्दोलनमा डे वानदेखि मजाले खटेको र तिम्रो गोली छातीमा लागेन, टाउकोमा लागेन, तिमीलाई सायद हातमा र काहीँ लाग्यो।
हजुर
त्यो हिसाबले मेरो पनि गोली धेरै ठाउँबाट, कानबाट गयो होला, टाङमुनिबाट होला, गयो होला, भिडेकै हो।
हो
र हामीले त्यो क्याम्पेनिङ पनि त्यो 3-4 दिन अगाडिदेखि नै यही लाइभमा यसरी नै चलाइराखेको। त्यो बेलामा अझ भ्युवर्स पनि 2K हुन्थ्यो होला, किनभने त्यो बेलामा हाम्रो चाहिँ लगभग लाइभ 2 लाख 3 लाखले हेर्थ्यो र हामीले पनि 20-30 हजार मान्छे त यही लाइभबाट त्यो जेनजीको आन्दोलनमा यो लाइभ हेरेर पनि आएको थियो होला।
हो हो दाइ, हो दाइ।
अर्को कुरा चाहिँ तिमीलाई के लाग्यो, मैले के भनौँ भने नि, कस्तो गजबको मान्छेहरू छन् क्या अहिले है भाइ, यस्तो अवसरवादी मान्छेहरू रहेछ। मलाई त दङ्ग लाग्यो, छक्क लाग्यो। कूलमान दाईले वास्तवमा भन्ने हो भने 30 वर्ष उहाँले जागिर खानुभयो, उत्कृष्ट जागिर खानुभयो उहाँले। अरूले ठिक छ, मह काट्नेले हात पनि चाट्यो होला, भोलि म कूलमान दाईको लागि पुरै ग्यारेन्टी लिएर बस्नु पनि सक्दिनँ, रवि दाईको पुरै ग्यारेन्टी लिएर बस्नु पनि सक्दिनँ म, किनभने उहाँहरूले त्यो कार्यकालमा के गर्यो कसो गर्यो त्यो भोलि सम्मानित अदालतले फैसला गर्नुपर्ने कुराहरू हो। जसले विष खान्छ उसलाई विष लाग्छ नै होइन, यो कुरा क्लियर पनि छ। र यसो हुँदै गर्दाखेरि चाहिँ वास्तवमा यत्रो 35 वर्षसम्म देशलाई दबदबामा राख्यो, हामीलाई दास दास बनाएर राख्यो, गोरु बनाएर जोताएर राख्यो यिनीहरूले होइन। त्यो प्रति हामी कोही पनि खनिँदैनौँ है।
हजुर।
साँच्चीकै जेनजीको भाइहरूले आज के भनेर आएको छ भनेदेखि यो देश एकदमै भ्रष्टाचारले मात्रै डुबाएको हो, भ्रष्टाचारीलाई सटक्क लाएर हामीले कारवाही गर्यो भने देश एउटा गतिमा आउँछ, ठाउँमा आउँछ भनेर त्यो आन्दोलन गरे हो। अनि हामी यसो 2-4 जना साथीहरू सोम शर्मा हामी सधैँभरि ब्यारिकेडसम्म पुग्थ्यौँ, यो आवाज जहिले उठाउँथ्यौँ, हामी सडकमा बसेर धेरै भिडेको लडेको हो।
जुन दिन जेनजी साथीहरूले चाहिँ एकदम स्वीकार गरेर देशप्रतिको माया देखाएर आउनुभयो, जुरुक्कै उठ्यो, सम्भव भयो, सत्ता पनि पल्ट्यो। सबभन्दा ठुलो धन्यवाद त जेनजीलाई मैले दिनुपर्छ। तर सुबुद्धि आएको कुबुद्धि आएको त एकातिर जान्छ, सुबुद्धि भएको मान्छेले चाहिँ साँच्चीकै अहिले यो देशमा मैले के भनेर अभियान चलाएको थिएँ सुरुमा भने, म चाहिँ 84को लागि तयार गर्दैछु अनि बालेन कुलमान हर्क रवि भन्ने चाहिँ एक ठाउँमा आउनुपर्छ, या रवि दाईले राष्ट्रिय स्वतन्त्र पार्टी खोलिसकेको छ, उहाँलाई चाहिँ के के कुराहरूको चाहिँ दाग लगाइदिएछ, धेरैले चाहिँ सहकारीको चाहिँ कुरा लगाइदिएछ, ल ठिकै छ भनेर भने। मलाई फेरि कस्तो भने काउन्टर आइहाल्छ हेर, किनभने होइन अब एउटा सानो सहकारीको कुरा मेन सहकारी ठगहरू त अब म एक एक मलाई भोलि त्यो ठाउँमा पुर्याइदियो भने ओरिजिनल सहकारी ठग ल्याएर म टुँडिखेलमा लाइन लगाइदिन्छु, यो मेरो प्रतिबद्धता हो। यहाँ चाहिँ आफूले ठगेको कुरा यो गाडीमा पाकेट मार छिर्छ अरे, त्यो काउन्सिलिङमा भनेको थियो कि पाकेट मारेर छिर्यो अरे। अब एउटा पाकेट मारले यसो यसो हेरेको ठ्याक्कै उतापट्टिले त्यसलाई देख्यो कि अब ला यसले चाहिँ मलाई चुट्छ, अब धोबी धुलाई हान्छ, त्यही भएर अब मैले बच्ने उपाय के हो त भन्दा त्यो पाकेट माराले चाहिँ ऊ त्यो अर्को सोझो निर्दोषलाई चाहिँ यही पाकेट मार यो यसले मेरो पाकेट मार्यो, यसले मलाई चाहिँ यहाँनिर भर्खर हात हालेको भन्छ अरे, धोबी धुलाई चाहिँ त्यो पाकेट त्यो अर्को बिचरा निर्दोषले खान्छ अरे, अनि बाँकी पाकेट मारा चाहिँ त्यहाँबाट भाग्छ अरे क्या। हो यही भएको छ रवि दाईको हालतमा पनि, किनभने ओरिजिनल ठगर चाहिँ अहिले मजाले भागेर हिँडिसक्यो, त्यहाँबाट छुटकारा पाइसकेको छ र रविलाई मजाले दोष दिएर बसिराखेको छ। अनि मैले अर्को भन्ने कुरा चाहिँ नयाँ शक्ति पनि त्यतैतिर देखाएर बसिराखेको छ भने त्यो नयाँ शक्तिको बुद्धि कहिले आउने होला भनेर मैले एक नम्बरमा त्यहाँ सोचेको छु। अर्को कुरा भलै ढिलो भए पनि निर्दोष चाहिँ निर्दोषै हुन्छ, जनतासँग सुबुद्धि आइसकेको छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले बहुमत दिएर यसपालिको एउटा सरकार बनाउने मौका दियौँ भने चाहिँ त्यहाँ अजय श्रेष्ठ भन्ने मान्छे पनि छ भनेर प्रकाश हामीले बुझ्नु पर्यो। किनभने नि भाइ मलाई 2 रुपियाँ पैसा कमाउनु पनि छैन, आज त्यो दिनदेखि यहाँसम्म आउँदा 1.5 लाख 2 लाख रुपियाँ मेरो सकिसकेको छ भाइ। तर राज्यलाई कर तिरेर 8-10 जना भाइलाई मैले रोजगारी दिएर केही मुनाफा मैले कमाउँछु, जसको कारणले मलाई हिँड्न सजिलो भएको छ। यदि भाइहरूले यहाँ विनिता कठायत भन्ने बहिनीलाई आज नराम्रोसँग चाहिँ अघि कुन चाहिँले पनि भन्दै थियो यस्तो बोल्यो उस्तो बोल्यो, केही पनि पाउनै हुँदैन यार, तल बसेर कमेन्ट कुदाउने लेखेर फोटो उडाएर अहिले हालिदिइराखेको छ क्या त्यो कठायतजीको है। अब एउटा कुरा भने उसले भनेको कुरालाई किन बङ्गाएको, सिधा त कुरा गरेको नि। हिजो हात्ती छाप चप्पल पड्काएर सहर छिर्ने, काम कुरो केही पनि नगर्ने, अनि त्यसपछि नेता एउटा गतिर समाउने, जस्तै अहिले कुलमान दाईले समाइराखेको छ, त्यस्ता मान्छेले मैले देखाएको छु, नजिकबाट देखाएको छु, ती मान्छे समाउने। अनि भोलि साँच्चीकै कुलमान दाई एउटा तहमा पुगेपछि तिनले अवसर पाइहाल्यो। अब त्यहाँ लुट्ने हो कि ठग्ने हो कि चोर्ने हो कि ठेक्का पाउने हो कि कुम्ल्याउने हो, तिनै हात्ती छाप चप्पल पड्काउने मान्छे चाहिँ के हुन्छ भने भोलि मन्त्रीको दाहिने हात हुन्छ र यो देशको मन्त्री फेरि त्यो एकचोटि हुन्छ, त्यसैले फेरि लुट्ने हो। अर्को कुरा चाहिँ के हो भने म जस्तो व्यापारी चाहिँ म व्यापार गरेर खाइराखेको छु, व्यापारबाट आइराखेको छ, राज्यलाई कर तिरिराखेको छु भने मलाई त कसैको 2 रुपियाँ खानु पर्ने छैन। आज मलाई के पार्टीबाट एउटा पम्पलेट सुद्धा पनि आएको छैन, पार्टीबाट एउटा झन्डा पनि आएको छैन मलाई, सबै मेरो स्वतः स्फूर्त खर्च हो क्या। यस्तो मान्छेहरूले चाहिँ अहिले कसलाई सपोर्ट गरिरहेको छ भने रवि र बालेनलाई सपोर्ट गरिरहेको छ। जो हात्ती छापमा आउँछ, काम केही गर्दैन, सिङ्को भाँच्दैन, आफ्नो श्रीमतीलाई एउटा साडी पनि किन्न सक्ने ल्याकत छैन, त्यो मान्छे चाहिँ तिनीहरूकै पछि लागिरहेछ, जसले अवसर पाउने बित्तिकै देशलाई डुबाउनमा एकदम रेडी भएर बसेको छ। त्यस कारणले अब आउने चाहिँ सपोर्टरहरू चाहिँ हामी जस्तो हुनुपर्छ भनेर विनिता कठायतले भने हो क्या। विनिता कठायतले त्यो कुरा गरेको, यहाँ चाहिँ कुरालाई मेनिपुलेट गरेर अर्कै बुझाइदिए मात्रै हो, यो बुझाउनु पर्ने जरुरी नै छैन। यहाँ मान्छेलाई के न्यु पारौँ र यसैमा ठोकौँला भनेर बसेको छ। त्यस कारणले यस्ता भिडियोहरू कुदाएर यस्तो हामी बोल्छौँ नि यार, हामी बोल्छौँ। अर्को कुरा, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी चलायो नि त भाइ, ल गृहमन्त्री रासपाकै भयो, प्रधानमन्त्री रासपाकै भयो, सारा सेटअप रासपाकै भयो कि। त्यो बेलामा अजय श्रेष्ठै त्यहाँ हुन्छ पहरेदार, अजय श्रेष्ठै हुन्छ उनीहरूको पाले। यति कुरा तिमीले अहिले यो रेकर्ड गरेर राख है। त्यहाँ कसैले गलत काम गर्नु खोज्यो भने 50 मिडिया लगेर जान्छु म त्यहाँ ल्याएको, त्यो ताकत छ भाइ म। किन मसँग लोभ छैन, लालच छैन, मलाई केही कमाउ छैन, गुमाउ छैन क्या, मलाई सबै पुगेको छ। म धनी हुने बित्तिकै चारवटा थालमा भात खाने होइन क्या, चारवटा जुत्ता लाएर हिँड्ने होइन, सबै जाने त्यही हो। म धनी हुने बित्तिकै चाहिँ पशुपतिमा मलाई पनि त्यही अवस्थाले चाहिँ डराउने हो। अनि त्यही पशुपतिमा साँच्चीकै मैले गएर चाहिँ ल मलाई चाहिँ 20 वर्ष उमेर थप्दैन त भनेर फर्केर आएको छ कोही पनि। प्राकृतिकको नियम जे छ त्यही नियममा चाहिँ हामी चल्नुपर्छ भने यो सबै महत्त्वाकांक्षीले हामीलाई बर्बाद बनाएको हो भाइ। यहाँ मान्छेले।